हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते। र चाहिँ हामी अब चाहिँ मर्निङ वाक हिँड्ने क्रममा चाहिँ आज आएको छौँ। अहिले ठ्याक्क हाम्रो घडीमा चाहिँ कति 5:45 बजिसक्यो। अब हामी चाहिँ सर मर्निङ वाक जाने क्रममा चाहिँ अब हामीहरू है जुत्ता सुत्ताहरू टक्क लाएर, अब हाम्रो जुत्ताहरू कहाँ छ, हाम्रो जुत्ताहरू लाएर चक्क सही पोजिसनमा भएर चाहिँ अब हामी चाहिँ सर जानेछौँ है त। ल हेलो हेलो, सबैजनालाई नमस्कार। चाहिँ मेरो चाहिँ रोशन घरती मगर युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। हामीहरू चाहिँ आज मर्निङ वाक आउने क्रममा चाहिँ यही भप्रे डाँडादेखि तेर्सो बाटो, अलि नयाँ बाटो आइएछ आज हामी फरक बाटोतिर। कस्तो छ के छ यसो चाहिँ मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब, लाइक कमेन्टहरू गरिदिनु होला। यस्तो छ ल हेर्नुहोस् यहाँ। यिनी मेरो बुढी हुन् नि, बुढी पनि मेरो पछि भएर पछि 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 हिँडे। यो भवन नयाँ निर्मित भवन हो यो। हामी चाहिँ यहाँ आउँदैछौँ, घुम्दैछौँ। ल हेर्नुहोस्, बाँसा बुटो भन्छन्, बाँस हो। जङ्गल छ, पुरा जङ्गल, जङ्गलै जङ्गलको बाटो। खुट्टाले दुःख पाएकै छ है। ल छिटो फटाफट हिँडौँ ल। यसको खुट्टाले पनि दुःख पाएको छ, जुत्ताहरू चाहिँ फाट्ने भयो पुरै हिँडेको हिँडै, तर बलियो रहेछ है जुत्ता, 2-3 महिना हिँड्नु पनि केही भएन।
हात धोलाको पनि सकिँदा।
एक दुई, एक दुई, एक दुई, ल भयो। कप्रप कप्रप साइड कप्रप। हाम्रो चाहिँ यस्तो हो, खेतीपातीको यस्तो छ। अब यस्तो मकैबाट चाहिँ हामीले आश गर्ने चाहिँ के होला, पुरै सुट के अरे पुरै सुतुरी परेछ यो, सुर्ती जस्तो चाम्री परेर यस्तो छ। ल हामी साट्ट अब चाहिँ हिँड्दैछौँ। कस्तो छ के छ ल हेर्नुहोस् त, यी कति राम्रो यो। ल यहाँ गार्डन पनि रहेछ, ट्याक्क ढुपी छन्, यति राम्रो ढुपी। यहाँका चाहिँ अब बाँदरहरूले सब भाँचेर यस्तो लठलिङ्गी नाङ्गी गराइदिएछन्। बाँदरहरूको बिगबिगी रहेछ, यस्तो छ ल। सर ल यहाँ त एउटा मोटर बाइक पनि रहेछ यार, कुन कम्पनीको बाइक हो यो? हे जाम बन्यो मलाई लाउरेले। घाम झुल्किनेलाई टर्कर तर्खर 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 छन्। ल फटाफट हिँडौँ है, फटाफट। ल आज जङ्गल जङ्गलको बाटो सरर हिँड्दैछौँ हामी। जङ्गल पनि यस्तो जङ्गल छ कि एक्लै दुक्लै हिँड्दाखेरि चाहिँ चोरको चाहिँ समस्या छ कि भन्ने जस्तो पनि छ यहाँ। पुरा वन कुखुराहरू चाहिँ चर्ने जस्तो जङ्गल छ। खार्साक खुर्सुक गरिरह चराचुरुङ्गीहरू कराइरहेको छन्। यस्तै छ। आज झ्याप्प लाएर चाहिँ हल्का यसो मर्निङ वाक डुग्रे जस्तो पनि गरेको। फटाफट डुग्रौँ त ल। ओहो, काफलको बोटा हेर त।
खै। फलेछ नि त काफल त। खाइसक्यो होला त।
काफल पाको, काफल पाको भनेर चराले काफल पाकेर पनि खाइसकेछ। अहिले पहिल्यै भन्न पर्ने, काफल पाको, काफल पाको भनेर। यस्तो होला भने त सब काफल खाइदिएर सब झरेर सबै परेछ ल। पुरै जङ्गलको भ्यू मात्रै देखियो। भुइँमा हेरे पनि जङ्गल, रुखमा हेरे पनि पुरै जङ्गल, निक्लिने ठाउँै छैन त। यस्तै नै हुन्छ। ल आयो है अर्को बाटो आयो ल। यो चाहिँ यता विश्वमोरदेखि चाहिँ छुट्टिएको बाटो चाहिँ यो रहेछ ल। ठिकै बाटो पाइयो रहेछ। ल हेर्नुहोस्, क्या राम्रो फुल फुलेछ ल। मेरो घडीमा ठ्याक्कै 6:30 हुन लाग्छ होइन। ल हेर्नुहोस्, 6:30मै यस्तो घामहरू यहाँ तल तल झरिसकेका छन्। सरर यिनी उज्यालो घाम लागेको चाहिँ सलामकोट, तुसारे, खलबाङ, अर्नाकोट, यता पारि देखिने चाहिँ अर्नाक, यो घोसा, यता विश्वमोर, यता चाहिँ ढोर्जेको ढुरी। जुत्ता त खिएर जानुभयो त यार पुरै। फेरि एउटा किन्न पर्ने भयो। छोरीको जुत्ता लाएर यसरी कसरी हिँड्नेछ, बङ बङ डुडुडु ल्याएर आउँछ है। ओहो, नवनिर्मित हो। अहिले बनेको पानी ट्याङ्की यही होला। यो पानी त हाम्रो माथि बुढाथोकबाट आएको पानी नि यहीँ हाल्ने भने होइन? अनि त्यो पानी यहाँ माथि उकाल्छ त। ल हेर त पानीको ट्याङ्की हाम्रो बुर्तिवाङ बजारमा चाहिँ सप्लाई हुने गोदाम अथवा पानीको ट्याङ्की, यहाँ जहाँ सङ्कलन हुन्छ पानी, यहाँ सङ्कलन भएदेखि सरर बजारतिर सप्लाई हुने। ल हेर्नुहोस्, पाइपहरू सरर झरेका छन् है। कर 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 गर्दै आवाज दिइरहेछ, पानीहरू पुरा बगिरहेछन्। यो ठुलो पाइप।
टमान खोला सर बगिरहेछ।